गोर्खाको चुम भ्यालीमा चौरी चराउँदै गरेको अवस्थामा भेटिएका प्रकाश तामाङका साहु टाँसीका छोरा छेतनको भावुक पत्र। छेतन भन्छन्, हामीले प्रकाशमाथि अन्याय गरेको छैन, तर पनि हामीमाथि किन यति धेरै अपमान भयो, किन हामीमाथि यति धेरै गालीको वर्षा भयो। छेतनले हेर्ने कथाको टिमसँग गरेको संक्षिप्त कुराकानीको विवरण यस्तो थियो। प्रकाशका साहु टाँसीका छोरा छेतनसँगको कुराकानीलाई हेर्ने कथाको टिमले यसरी साभार गरेको छ। चुम भ्यालीका प्रकाश साहु टाँसीका छोरा छेतनसँग आज हाम्रो भेट भएको थियो। काठमाडौँ बसेर 12 कक्षासम्म पढेका 23 वर्षका छेतन अहिले सामा गाउँमा स्कुल पढाउँछन्। हामीलाई त धेरैले नराम्रो भने, गाली गरे, हाम्रो कुरा पनि राखिदिनुस् न छेतनले भने। छेतनसँग गरिएका कुराकानी उनकै शब्दमा। हामी ठुलो मान्छे होइन, सबैले साहु भने पनि हामी धनी मान्छे पनि होइन। आम्दानी भनेको त्यही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन। बाउ आमाले पढेको पनि छैन, बोल्न पनि जान्दैन। मलाई पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुवा र काकाको एउटै श्रीमती थियो, श्रीमती बित्नुभयो। त्यसपछि काका चाइनाको केरुङमा अर्को बिहे गरेर घरज्वाइँ बस्न जानुभयो। मेरो बुवाले पनि अर्को बिहे गर्नुभयो। मेरो आमासँग बुबाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुवा र प्रकाशको उमेर पनि 5-7 वर्षको मात्र फरक होला। प्रकाशले मेरो बुवालाई दाई भन्नुहुन्छ अनि मेरो आमालाई दिदी भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हुर्केको हो। सामाजिक सञ्जालमा आए जस्तो अन्याय गरेको छैन। पहिलादेखिको चलन चल्ती चाहिँ घरमा दुईवटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र खेती हेर्ने, अर्कोले चाहिँ चौरी हेर्ने। प्रकाशले चाहिँ चौरी हेर्थ्यो, मेरो बुबाले चाहिँ घरखेत हेर्थ्यो। हामी सानो थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ हो। मैले खास काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पक्का भन्ने भएर म पनि पक्का भन्छु। प्रकाशले कहिले पनि पैसाको कुरा गरेन, हामीले पनि गरेनौँ, तर बेला बेला बाउआमा खोज्न जान पाए हुन्थ्यो भन्थ्यो। बुबा आमाले पनि बाहिरी संसार खासै देखेको थिएन, कहाँ जाने। प्रकाश हाम्रो घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षिने घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश नै जान्थ्यो। गोठालाको चलन चाहिँ कस्तो भने सिजन हुन्छ, गाउँभरिको चौरीको जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाड्न मिल्दैन, वचन दिइसकेको हुन्छ। तपाईहरूले लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो, त्यही भएर पठाउन अप्ठ्यारो मानेको हो मेरो बुवाले। 10 दिनमा ल्याइदिनु भनेको हो। अनि तपाईँहरू पनि अन्जान मान्छे हुनुभयो, नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु, त्यही भएर यस्तो भनेको हो, साहु भएर यस्तो भनेको होइन। अनि तलबको कुरा चाहिँ अब घर परिवार जस्तै भएपछि स्यालेरी कसरी दिनु, के कुरा गर्नु। अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा टिप्न पनि पाउँदैन, तर प्रकाश दाईले किरा टिप्दा गाउँका मान्छेले केही भन्दैन, देखे नदेखे जस्तै गरिदिन्थ्यो। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरकै लागि। अस्ति बाउआमा भेटेपछि पो उसलाई पनि मेरो पनि बाउआमा रहेछ जस्तो लाग्न थालेको, पैसाको महत्त्व लाग्न थालेको। उसले जे कमाउँथ्यो हाम्रै लागि खर्च गर्थ्यो। उसलाई गोठालो काम गर्न मन पर्नुको अर्को कारण पनि छ। उसलाई जनावर एकदम मन पर्छ। ऊ घरमा आउँदा कुकुर बिरालाका छाउरा लिएर आउँछ। हरेक जनावर उसलाई मन पर्छ। माथि गोठतिर मान्छेहरूले चौरीका बाछा बाछीहरूलाई दुध खान दिँदैनन्, तर पक्का दाइले यस्तो गर्दैन, लुकी लुकी खान दिन्छ। हामीले नागरिकता पनि बनाइदिन खोजेको हो, तर त्यही हो, मिलेन। पाल्जोर भन्ने दाइ छ, अहिले फ्रान्समा छ। हाम्रा बाउ र काकाको बितिसकेकी साझा श्रीमतीको छोरा। उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाशले सँगै समय बिताएका थिए गाउँमा। ऊ कुरा बुझ्नेछ। पाल्जोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेका थिए, तर नागरिकता नभएर अंश दिन पनि मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेको गाउँमै, तर आफ्नो नागरिकता नभएपछि बच्चा बच्चीको पनि नागरिकता हुँदैन भनेर प्रकाशले बिहे गर्न मान्नु भएन। बुबासँग कुरा भइराख्छ, बुबा पनि खुसी नै हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छेको माया त लागिहाल्छ नि, सम्बन्धको हिसाबले छोड्न मन थिएन, तर उसको इच्छा। केरुङ बस्ने काकाले 10 लाख दिन्छु भनेको छ, अनि फ्रान्स बस्ने दाइले 2 लाख। उसलाई भोजपुरमा ककसले जग्गा दिन्छु भनेको छ रे, दिए हुन्थ्यो, नागरिकता बने हुन्थ्यो, बरु मिल्छ भने त चुमबाटै नागरिकता दिए हुन्थ्यो।
उसले हिमाली भेग बुझेको छ, भोजपुर बुझेको छैन। मेरो विचारमा त ऊ बाबुआमाको मुख हेरेरै भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भने त अझै पनि फ्रान्स बस्ने पाल्जोर दाईले आफ्नो भागको अंश दिन्छु भनेको छ। केरुङ बस्ने काकाले अनि हामीले पनि उसले भोजपुरमा बिहे गरेर पनि चुम आएर बिहे गरे पनि बिहे खर्च पनि दिन्छौँ भनेका छौँ। म त अहिले सानो नै छु, तर पनि प्रकाश मेरो बुवा जस्तो मान्छे हो। उसलाई भविष्यमा मैले गर्न सक्ने सबै सहयोग गर्न तयार छु, छेतेन दोन्डुप भन्दै उनले आफ्नो कुरा यसरी राखेका छन्। प्रकाशका साहुका छोराको यो कुराबाट प्रमाणित हुन्छ कि प्रकाशले चुम भ्यालीमा पनि सम्मानित जीवन बिताएकै थिए। उनलाई कसैले त्यहाँ अपहेलना गरेको थिएन। प्रकाश पनि उनीहरूसँग खुसी नै थिए। तर अचानक उनलाई घरमा भेटाइदिने विद्या चापागाई जस्ता होनहार पत्रकार भेटिएपछि आफू जन्मेको घर, आफूलाई जन्म दिने बाबा आमा त सबैलाई भेट्न मन लागि नै हाल्छ। तर पछिल्लो समय सामाजिक सञ्जालमा प्रकाशको साहुलाई अपमान गर्ने, उनले प्रकाशलाई दुःख दिएको, प्रकाशमाथि शोषण गरेको जस्तो आरोप लगाएपछि प्रकाशका साहुका छोराले यसरी आफ्नो कुरा भावुक पत्र मार्फत राखेका थिए।
सधैँका लागि भोजपुर हिँडे प्रकाश तामाङ। हिँड्ने बेलामा साहुले दिए 10 लाख आर्थिक सहयोग। साहु भन्छन्, आफ्नै घर सम्झेर बेला बेला आउँदै गर्नु है बाबु। दर्शकबिन, गोर्खा जिल्लाको चुम्नुर्बी गाउँपालिकाको चुम भ्यालीमा भेटिएका प्रकाश तामाङ अन्ततः सधैँको लागि आफ्नो गृह जिल्ला भोजपुर फर्किएका छन्। करिब 3 दशक अगाडि काठमाडौँबाट हराएका एक बालक गोर्खाको चुम्नुर्बी गाउँपालिका चुम भ्यालीमा चौरी चराइरहेको अवस्थामा भेटिएका थिए। विद्या चापागाईको चर्चित युट्युब च्यानल हेर्ने कथामा हराएका वर्ष शीर्षक दिएर सार्वजनिक गरिएको उक्त भिडियो मार्फत प्रकाश तामाङ 3 दशकपछि भेटिएका थिए। आफ्नै घर परिवार र ठेगाना समेत भुलिसकेका उनलाई विद्या चापागाईको टिमले झापा स्थित एक पत्रकारसँग सम्पर्क गराएर आफ्नो घर परिवारसँग भेटघाट गराइदिएको थियो। उक्त युट्युब च्यानलमा भिडियो सार्वजनिक भए लगत्तै प्रकाश तामाङ र विद्या चापागाईको चर्चा चलेको थियो र एउटा बिछोडिएको छोरा आफ्नो घर परिवारसँग भेट्दाको खुसी पनि साटासाट गरिएको थियो। उनी प्रकाश तामाङ अब प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटघाट गर्ने भएका छन्। उनको भिडियो सार्वजनिक भए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै प्रकाश तामाङसँग भेट्ने इच्छा जारी गरेका थिए। उता प्रकाश तामाङका साहुले भने बेला बेलामा आफ्नै घर सम्झेर आउँदै गर्नु है बाबु भन्दै 10 लाख रुपियाँ उपहार स्वरूप पनि दिएका छन्। त्यस्तै चुम्नुर्बी गाउँपालिकाले पनि प्रकाश तामाङलाई 1 लाख रुपियाँ उपहार दिएको छ।
आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले आमाहरू?
आमा यता।
हो,
आमा मै हो।
आमा त अनि मैले चिने चिनेन अनि आमा।
प्रकाश तामाङका साहुले भनेका थिए, मेरो पनि यहाँ दुईवटा घर छ, दुईवटा घरमध्ये एउटा घरमा बस्छु भनेको भए विवाह गरेर यतै घरजम पनि गराइदिन्थे, तर आफ्नै पुरानो गाउँमा फर्किन खोजेको छ। ठिकै छ, ऊ आफ्नै गाउँ फर्कियोस्, बेला बेलामा आफ्नै बुवा सम्झेर मलाई भेट्न आओस् भन्दै उनले गहभरि आँसु पार्दै प्रकाशलाई बिदा गरेका थिए।